धर्म संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
ॐ श्री परमात्मने नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज पनि हामी पुरुषोत्तम मास महात्म्यका दिव्य कथाहरू लिएर उपस्थित बनिसकेका छौँ। यो सुनौलो बिहानी सँगसँगै 2083 साल जेठ महिनाको 3 गतेदेखि असार महिनाको 1 गतेसम्म पर्न गएको यो पुरुषोत्तम मास महात्म्यको कथा हजुरलाई हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट श्रवण गराइरहेका छौँ र हजुरले पनि घरमै बसी बसी हामीलाई हेरिरहनु भएको छ र यही युट्युब च्यानलको माध्यमबाट हजुरले पुरुषोत्तम मास महात्म्यका दिव्य प्रसङ्गहरूलाई श्रवण गरिरहनु भएको छ। र हिजो पनि हामीले पुरुषोत्तम मास महात्म्यका दिव्य 8औं अध्यायको प्रसङ्गलाई श्रवण गर्यौँ, जसमा मेधावी ऋषिकी छोरी मेधावी ऋषिको मृत्यु पश्चात दुखित बन्न लागिन् भन्ने प्रसङ्ग हामीले हिजो श्रवण गरेका छौँ। सुतजी महाराज शौनक आदि 88,000 ऋषिहरूलाई यो दिव्य प्रसङ्ग ल्याएर श्रवण गराइरहनु भएको छ। तपाईँ हामी पनि त्यो प्रसङ्ग श्रवण गरि नै रहेका छौँ र आज 9औं अध्यायको कथालाई श्रवण गर्नका लागि तपाईँ हामी सम्पूर्ण उपस्थित बनिसकेका छौँ। र 9औं अध्यायको प्रसङ्गलाई शुभारम्भ गर्नुभन्दा पूर्व जसले यो युट्युब च्यानलबाट हामीलाई हेरिरहनु भएको छ र पुरुषोत्तम मास महात्म्यका दिव्य प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ, हजुर सम्पूर्णमा आज 9औं अध्यायको प्रसङ्गलाई शुभारम्भ गर्नुभन्दा पूर्व सबै सबैमा राधे राधेको अभिवादन गर्दै हामी कथामा प्रवेश गर्नेछौँ। समादरणीय भक्त सज्जन, हिजो हामीले 8 अध्यायको प्रसङ्ग श्रवण गर्यौँ। 9औं अध्यायमा सुतजी महाराज शौनक आदि 88,000 ऋषिहरूलाई यो दिव्य प्रसङ्ग श्रवण गराउँदै भन्नुहुन्छ, ततस्तं विस्मयाविष्ट प्रपच्छ नारदो मुनि मेधावी द्विजवर्यस्य सुता वृत्तान्तमद्भुतम्। सुतजी भन्नुहुन्छ, त्यस पछाडि आश्चर्यचकित भएर नारद मुनिले भगवान नारायणसँग मेधावी ऋषिको छोरीको त्यो आश्चर्य लाग्दो वृत्तान्तलाई सोध्न लाग्नुभयो। आश्चर्य लाग्दो वृत्तान्त, अनि के भयो प्रभु? त्यस पछाडि उनको जीवन कसरी अगाडि बढ्यो त्यो सुन्न चाहन्छु म। उनलाई कसले पाणी ग्रहण गर्यो प्रभु? शून्य सदमणि संविष्टं यथा यूथ भ्रष्टा मृगेमिव गलद्वाष्पौघनयनां ज्वलधृदय पङ्कजम्। हे प्रभु, त्यस पछाडि उसको पाणी कसले ग्रहण गर्यो त्यो सुन्न चाहन्छु भनेर नारदजीले सोधिसके पश्चात भगवान भन्नुहुन्छ, जब ती मेधावी ऋषिकी छोरी आफ्ना पितालाई सम्झेर धुरु धुरु रुन लागिन्, बार बार सम्झिँदै शोकमग्न हुन लागिन्, आफ्नै घरमा बसिरहेकी उनको केही समय शोकमा बितेर गयो। जसरी बथानबाट छुटेर गएको मृग आफ्नो बथानलाई खोज्दै खोज्दै जसरी भौतारिने गर्छ, त्यसरी नै कहिले पितालाई खोजेर बाहिर जान्थिन्, कहिले पितालाई सम्झिँदै घरभित्र पस्थिन्। यसरी नै उनको दिनचर्याहरू बित्दै बित्दै गए। उनका आँखाहरू कहिल्यै पनि ओभाएनन्। हो सज्जन, जसको आफ्नो भनेको एउटा पिताजी हुनुहुन्थ्यो, तिनै पिताजीले पनि यो संसारलाई छोडेर गइसके पछाडि उनको यो संसारमा आफ्नो भन्ने कोही थिएन। त्यतिखेर उनी हर समय, हर दिन, हर रात आफ्नै पितालाई सम्झेर उनै पिताका निम्ति अश्रुधाराहरू बगाउँदै पिताको स्मरणमा बस्न लागे। भित्रभित्रै जलिरहेकी थिइन्। उनको हृदय पिरै पिरले उनलाई दुखित बनाइरहेको थियो। कतिखेर मूर्छा पर्थिन्, कतिखेर उठेर आफ्नै पितालाई सम्झिन्थिन्, कतिखेर रुन्थिन्, कतिखेर आँखामा बहेका आँसुहरूले उनका सबै बिछौनाहरू भिजाउने गर्थ्यो। यसरी उनको दिनचर्याहरू बित्दै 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 गए। त्यस दुःखबाट पार पाउनका लागि धेरै सङ्घर्ष गरिन्, तर पनि त्यो दुःखबाट कहिल्यै उनीले पार पाउन सकिनन्। एक दिन तामससाद भगवन् भविष्यद् बलनोदिता यदृच्छया वने तस्मिन् परमकोपनो मुनि। एक दिन उनी यसरी नै दुखित भएर बसिरहेकी थिइन्। त्यही समयमा शुभ भविष्यको बलले प्रेरित भएका अत्यन्तै क्रोधी मुनि भनेर जसलाई तपाईँ हामी चिन्छौँ दुर्वासा, आफ्नै इच्छाले घुम्दै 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 तिनै कन्या भएका ठाउँमा पुग्नु भएछ। जब कन्या भएका ठाउँमा पुग्नुभयो, ती कन्यालाई देखिसके, ती ऋषिलाई देखिसके पश्चात कन्या यति खुसी हुन लागिन्, यति खुसी हुन लागिन्। खुसी हुँदै उनी अन्तर्हृदयमा भएको दुःखलाई पनि बिर्सिन लागिछिन्। कस्ता हुनुहुन्थ्यो त ती मुनि भने, यद्विलोकन मात्रेण द्रश्येदपि शतक्रतो जटाकलाप सञ्छन्न साक्षादेव सदाशिव। ती दुर्वासा कस्ता हुनुहुन्थ्यो दुर्वासा ऋषि भने, जटाजुटले एकदमै शिरलाई ढाक्नु भएका, साक्षात् भगवान शङ्करको स्वरूप जस्तो देखिनेवाला त्यस्ता परमपुरुष परमात्मा भगवानकै अंशद्वारा प्राप्त भएका दुर्वासा ऋषि जब त्यहाँ आइपुग्नुभयो, देख्ने बित्तिकै तिनी कन्या पनि खुसी भइन्। त्यस्ता दुर्वासा जसलाई एक छवि एक छाया मात्रै देख्दाखेरि पनि इन्द्र आदि गरेका देवताहरू डरले थरर काम्ने गर्थे। हो, त्यस्ता ऋषि आज ती कन्याका आश्रममा आउनुभयो। भगवान भन्नुहुन्छ, हे नारद, कुनै दिन भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो कि हे राजेन्द्र, जुन दुर्वासा तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्तै प्रसन्न बनाउनु भएको थियो, जुन खुसियालीमा अत्यन्तै राम्ररी सेवा गरिएका ती मुनिले उहाँलाई देवताहरूलाई पनि आकर्षण गर्नेवाला, देवताहरूलाई मोहित बनाउनेवाला एउटा विद्या प्रदान गर्नुभएको थियो, मन्त्र प्रदान गर्नुभएको थियो। हे नारद, भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, यसैले जुन मन्त्र प्रदान गर्नुभएको थियो त्यो मन्त्र कस्तो थियो त भन्दा, जुन मन्त्रद्वारा त्यो मन्त्रलाई पढेर कुनै देवताको आह्वान गर्दाखेरि त्यो देवता अगाडि आउनुहुन्थ्यो, त्यस्तो त्यो मन्त्र प्रदान गर्नुभएको थियो। त्यस्ता दुर्वासा आज तिनै कन्याका घरमा आइपुग्नुभयो। त्यस्ता दुर्वासा जसले एकपटक मलाई पनि स्वयं रथमा जोत्नु भएको थियो, त्यस्ता दुर्वासा अत्यन्तै प्रभावशाली, अत्यन्तै बलशाली त्यस्ता दुर्वासा नाम गरेका ऋषि हुनुहुन्थ्यो। एक दिन घुम्दै जाने क्रममा दुर्वासाले युक्त भएको रथमा रुक्मिणी र म दुवैजना जोतिएका थियौँ। बाटामा आफ्नो रथलाई निकाल्ने क्रममा त्यो टन्टलापुर घाम लागेका समयमा रुक्मिणीलाई तिर्खाले अत्यन्तै धेरै सताउन लाग्यो। त्यतिखेर जब तिर्खाले सताउन लाग्यो, उनी हिँड्न पनि नसक्ने अवस्थामा पुगेकी थिइन्। त्यतिखेर मैले आफ्ना पाउको अगाडिको भागले पृथ्वी तललाई थिचेर त्यहाँबाट एउटा नदीलाई भोगवती नाम गरेको नदीको सृष्टि गरे, नदीलाई उत्पन्न गरे र त्यही भोगवती नदीको पानीलाई ग्रहण गरेर रुक्मिणीको प्यास मेटिएको थियो। त्यतिखेर मलाई दुर्वासा ऋषिले श्राप दिँदै भन्नुभयो, तिमीले आज मेरो अनादर गरेर आफ्नो मेरा अगाडि आफ्नो बललाई, आफ्नो बलका कारणले गर्दाखेरि आज तिमीले मेरो अनादर गरेर यहाँ नदीको सृष्टि गरेका छौ। हेर, त्यसकारण म तिमीलाई पनि श्राप दिन्छु, तिमीहरू दुवैजना वियोग बन्नु परोस् भनेर मलाई पनि श्राप दिनुभएको थियो। त्यस्ता परमपुरुष परमात्मा भगवान शङ्करको स्वरूपद्वारा उत्पन्न हुनुभएका दुर्वासा त्यहाँ आइपुग्न लाग्नुभयो। साक्षात् रुद्रको अंशबाट उत्पन्न हुनुहुन्थ्यो, मानौ दोस्रो कालरुद्र समान त्यस्ता दुर्वासा ऋषि त्यहाँ टुप्लुक्क आइपुग्न लाग्नुभयो। साक्षात् रुद्रांश सम्भूतः कालरुद्र इवापरः अत्रेरुग्रतपः कल्प वृक्षादिव्य फलं महत्। तपस्यारूपी कल्प वृक्षको अत्यन्तै ठुलो फल जस्तै त्यस्ता दुर्वासा त्यहाँ आइपुग्न लाग्नुभयो। पतिव्रताहरूको शिरको रत्न जस्तै अत्यन्तै पतिव्रता शिरोमणि अनसुया भगवतीको गर्भबाट उत्पन्न भएर जन्मलाई ग्रहण गर्नुभएका, मूर्तिरूप धारण गर्नुभएका त्यस्ता दुर्वासा ऋषि त्यहाँ आइपुग्न लाग्नुभयो। त्यस पछाडि अनेक प्रकारका तीर्थका जलद्वारा ती कन्या जुन थिइन् ती कन्याले दुर्वासालाई घरमा लिएर गइन् अनि घरमा लिएर गएर अनेक प्रकारका मिष्टान्नहरूद्वारा सत्कार गर्न लागेछिन्। स्वागतं पृच्छ सा बाला पूजयामास शारदं तत सविनया राजन् उवाच मुनिकन्यका। पाद्य, अर्घ्य, आचमन आदि पञ्चोपचारले पूजा गर्न लागिन्। अनेक प्रकारका मिष्टान्नहरू लगेर ग्रहण गराउन लागिन्। हात जोडेर बिन्ती गर्न लागिन्, हे प्रभु, आज हजुर मेरा घरमा आउनुभएको छ। हजुर त साक्षात् भगवान शङ्करको स्वरूप हुनुहुन्छ। आज हजुर मेरा घरमा आउँदा लाग्छ मेरो सबै दुःख पीडा कष्टहरू आजबाट म तिनै दुःखबाट मुक्त बन्नेछु। सबै दुःख पीडाहरू मबाट भागेर टाढा जानेछन्, मलाई त्यस्तो लागिरहेको छ प्रभु। हे मुनिश्रेष्ठ, तपाईँलाई प्रणाम छ। कृतोधिगमनं साधो दुर्दैवाया ममाश्रमे मम भोग्योदयो जातस तवागमनतो मुने। हे मुनिश्रेष्ठ, आज म जस्तो अभागिनीको यो आश्रममा हजुर कसरी आउनुभयो प्रभु? हे मुनिश्रेष्ठ, आज तपाईँको आगमनले आज मेरो भाग्यको उदय भएको छ। आज हजुर जस्ता ऋषि मेरो आश्रममा आउनु भनेको मेरो भाग्यको उदय हुनु हो प्रभु। मेरो पिताजीको पुण्यका कारणले पनि हुनुपर्छ सायदै आज हजुर मेरा घरमा आउनुभएको छ। तपाईँ जस्ता महात्माको त पाउको धुलो पनि तीर्थ समान हुन्छ प्रभु। आज हजुरले त आफ्नो पाउ मेरो घरमा राखिदिनु भएको छ। अद्य मे सफलं पुण्यम अद्य मे सफलो भवः भवदृशा महापुण्यं यन्मे दृष्टि पथं गतः। हजुरहरू जस्ता महान पुण्यात्माहरू जो आज मेरो आँखाको अगाडि देखाइदिनु भयो प्रभु। आजसम्म मैले जति पुण्य कर्म गरेको थिएँ नि, आज त्यो पुण्य कर्म सफल बनेको छ आज। किनभने सन्तको त केवल दर्शनले मात्रै पनि यो सारा संसारमा भएका विकारहरू नष्ट भएर जान्छन्, अन्तर्हृदय पवित्र बन्छ। त्यसैले प्रभु, आज जति मैले आजसम्म गरेका पुण्य कर्महरू थिए ती सबै मेरो सफल भयो।
हजुर जस्ता पुण्यात्मा ऋषि आज मेरो घरमा आउनुभएको छ प्रभु, म अत्यन्तै धन्य छु, अत्यन्तै धन्य बनेकी छु। जब यस्तो भनेर ती कुमारी छिन्, ती कुमारी मुनिका अगाडि गएर दण्डवत प्रणाम गरिन्। भगवान शङ्करको अंशबाट उत्पन्न भएका मुनि दुर्वासा त्यो देवीले गरेको, ती कन्याले गरेको प्रशंसादेखि, ती कन्याले गरेको स्तुतिदेखि र उनले गरेको सेवा सत्कारदेखि अत्यन्तै प्रसन्न हुनुभयो र मुसु मुसु मुस्कुराउँदै भन्न लाग्नुहुन्छ, ए देवी, साधु साधु द्विजे सुते कुलमभ्युधृतं पितु मेधारिसे सुतपस फलमेतादृशी सुता। दुर्वासाले भन्नुहुन्छ, हे ब्राह्मण पुत्री, तिमीले आज आफ्ना पिताको कुललाई नै उद्धार गरिदिएकी छौ। हेर, यस्ता प्रकारको छोरी हुनु भनेको मेधावी ऋषिको अत्यन्तै ठुलो कठिन भन्दा पनि कठिन तपस्याको फल हो। तिमी जस्तो छोरीलाई प्राप्त गर्ने बाबुआमा अत्यन्तै भाग्यमानी हुन्छन्। आज मेधावी ऋषि पनि त्यति भाग्यवान हुनुहुँदो रहेछ, किनभने तिम्रो मेधावी ऋषिको घरमा जन्म भएको छ। तिम्रो यो शील स्वभाव आचरण जुन छ नि, त्यो देवतालाई पनि मोहित पार्नेवाला छ। हेर, आज म तिम्रो आश्रममा आइपुगेको छु। गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं द्रष्टुं नारायणं देवं सनातन मुनीश्वरं। हे वरारोहे, अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अत्यन्तै कठिन भन्दा पनि कठिन तपस्या गरिरहनु भएको अविनाशी मुनिश्रेष्ठ भगवान नारायणको दर्शन गर्नका लागि बद्रिकाश्रमतिर जानेछु। हेर हे बालिका, आज तिमीले यो संसारमा जन्मलाई ग्रहण गरेर यो संसारलाई नै धन्य पारिदिएकी छौ, किनभने जुन तिम्रो शील स्वभाव र आचरण छ नि, त्योदेखि म पनि मोहित बनेको छु। तिम्रो कल्याण होस्, म तिमीलाई आशीर्वाद प्रदान गर्छु, तिम्रो कल्याण होस्। तब बालिका कुमारीले भन्न लागिन्, ऋषे त्वद्दर्शनादेव शुष्को मे शोकसागर अत परं शुभं भावि यस्मात् सम्भाविता त्वया। ती बालिकाले भन्न लागिन्, हे ऋषि, तपाईको दर्शनले नै जुन म शोकरूपी समुद्रमा डुबिरहेको थिएँ नि, आज त्यो शोकरूपी समुद्र पनि सुकेर गएको छ। आज हजुर जस्ता सन्तको दर्शन मैले प्राप्त गरेँ। मलाई थाहा छ अब योभन्दा पछाडिको मेरो भविष्य उज्जवल रहनेछ। योभन्दा पछाडि जुन अब मेरो भविष्य आउँदैछ त्यो भविष्य पक्कै पनि उज्जवल हुनेछ। समुद्भूत बृहज्वाल दुःख व्यभुजम मुने। हे मुने, किनकि तपाईले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरो मनमा उब्जेर ठुलो राँकोले दन्किरहेको दुःखरूपी आगोलाई हजुर अवश्य पनि जान्नुहुन्छ नि प्रभु। त्यसैले हजुर यहाँ आउनुभयो, हजुरको दर्शन मैले प्राप्त गरेँ, अब हजुर यहाँबाट जाने कुरो गर्दै हुनुहुन्छ, त्यसो नगर्नु होला। किनभने हजुर जस्तो सन्तको त केवल दर्शनले मात्रै पनि सारा पापहरू नष्ट भएर त्यो व्यक्ति निर्मल बन्छ, उसको व्यक्तिको मन निर्मल बन्छ। आज हजुर यहाँ आउनुभएको छ, मलाई सान्त्वना दिनुभयो, अब यो पनि भनिदिनुहोस् न प्रभु, यो मेरो दुःख, यो मेरो कष्ट, यो मेरो पीडा के गर्दा मबाट टाढा जाला प्रभु, यो हटेर जाला, त्यो मलाई भनिदिनुहोस्। किम न वेत्सि दया सिन्धो तन्निर्वापय शङ्करः हर्ष हेतुर्न मे कश्चिद् दृश्यते सुविचारत। हे प्रभु, हे दयाका सागर, हे भगवान शङ्कर, त्यस दुःखरूपी दन्केको आगोलाई आज हजुरले नै निभाइदिनुहोस्। आजसम्म मैले मेरो हर्षको विषय कहीँ पनि देखेको छुइनँ, त्यसैले गर्दाखेरि प्रभु हजुरले मेरो दुःखको आगोलाई निभाइदिनुहोस्। म पल पल डढिरहेकी छु यो दुःखको सागरमा।
त्यसकारणले यो दुःखको सागरबाट निकालेर मलाई मुक्ति गतितर्फ उन्मुख गराइदिनुहोस् प्रभु, मेरो इच्छा पूर्ण गरिदिनुहोस्। न माता न पिता भ्राता यो मे धैर्यं प्रयच्छति, कथं करमहं जीवे दुःख सागर पीडिता। न माता न पिता भ्राता, न मेरो माता हुनुहुन्छ, न मेरो पिता हुनुहुन्छ, न मेरा कोही दाजुभाइ नै छन् जो मलाई धैर्य धारण गराउन सकुन्। मेरो कोही छैन यो संसारमा। दुःखरूपी समुद्रमा डुबेर आज म छटपटाइरहेकी छु। यदि यस्तै दुःख मलाई आइपरिरह्यो भने कहिलेसम्म जीवित रहन सक्छु र प्रभु? मेरो त अब लाग्दैछ मृत्यु पनि नजिक आउँदैछ, किनभने सधैँभरि दुःखै दुःखको सागरमा डुबेर म बाँचिरहन कहिलेसम्म सक्छु होला र प्रभु? म जुन जुन दिशालाई हेर्छु त्यो दिशा मलाई आज सुनसान लागेको छ। न मां कामयते कश्चित् पाणि ग्रहण हेतवे अत परं भविष्यामि वृषलीति महाद भयम। यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि चाहिरहेको छैन प्रभु। यतिखेर मेरो विवाह भएन भने म पक्कै पनि यो जन्ममा वृषली भएर मेरो मृत्यु हुन्छ। यसको मलाई अत्यन्तै ठुलो डर छ प्रभु। कतै मैले वृषली भएर त मर्नुपर्ने होइन यो संसारमा जन्मेर। त्यसै कारणले गर्दा मलाई न त निन्द्रा नै आउँछ प्रभु, न मलाई खान मन लाग्छ, न त सुत्न मन लाग्छ। तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम ब्रह्मन् मुमुर्सुरस्यैव मिति मे निश्चयो मुना। हे प्रभु, न मलाई खान मन लाग्छ, न मलाई सुत्न मन लाग्छ, न मलाई निन्द्रा लाग्छ, न मलाई भोक लाग्छ प्रभु। हे ब्राह्मण देवता, अब म चाँडोभन्दा चाँडो मर्नेवाली छु। अब अवश्य पनि म यो संसार सागरबाट मुक्त बन्न चाहन्छु। यतिखेर हे प्रभु, के तपाईँ पक्कै पनि मेरो दुःखलाई नाश गर्नुहुन्न र? मेरो दुःखलाई नाश गरिदिनुहोस् प्रभु, मेरो दुःखलाई नाश गरिदिनुहोस्। यति भनिसकेर आँखाबाट बर्र आँसुका बलिन्द्र धाराहरू खसाउँदै, आँखाबाट आँसुका धाराहरू बगाउँदै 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 ती कन्या जो छिन् दुर्वासा ऋषिका अगाडि चरणमा परेर बिन्ती गर्न लागिन्। दुर्वासा मुनि त्यस कुमारीको दुःखलाई देखेर दुर्वासा ऋषिको पनि मन पग्लिन लाग्यो। त्यस पछाडि त्यो दुःख उठाउने के गर्दा यी कन्याको दुःख हट्छ भनेर दुःख हटाउने उपाय विचार गर्न लाग्नुभयो। यता नारायण भगवान नारदलाई भन्नुहुन्छ, इति मुनित न यावचो निशम्य बहुत समा मुनिराड विचार्य छन्द अतिशय कृपया विलोक्य बालां किमपि हितं निजगाद सारभूतम्। यस्ता प्रकारले ती मेधावी ऋषिकी छोरीको वचन सुनेर त्यसको उपाय विचार गरेर अत्यन्तै क्रोधी भन्दा पनि क्रोधी मुनि दुर्वासाले कृपापूर्वक त्यस कुमारीलाई हेरेर कल्याणकारी कुरो बताउन लाग्नुहुन्छ। समादरणीय भक्त सज्जन, यसरी दुर्वासा ऋषिले ती कन्याको दुःखलाई देख्न नसकेर आज ती देवीलाई यो दुःखको सागरबाट पार पाउनका लागि दिव्य उपदेश गर्न लाग्नुभयो। र यो जुन उपदेश छ त्यो उपदेश हामी भोलिका कथामा श्रवण गर्नेछौँ। समादरणीय भक्त सज्जन, आज हामीले 9 अध्यायसम्मका कथालाई श्रवण गरेका छौँ र अब दुर्वासा ऋषिले कस्तो उपाय बताउनु हुनेछ त्यो उपाय हामी भोलि बिहान 7 बजे हजुरहरू समक्ष ज्ञान सागर युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई श्रवण गराउने नै छौँ। र आज हामीले 9 अध्यायको प्रसङ्गलाई श्रवण गरेका छौँ र यिनै प्रसङ्गका साथसाथमा र जसले यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, भगवान पुरुषोत्तममा आफ्नो अन्तर हृदय लगाइरहनु भएको छ, हजुरहरू सबैलाई भोलि बिहान 7 बजे उपस्थित हुने बाचा गर्दै अहिलेका लागि म पण्डित रोशन भट्टराई ज्ञान सागर युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।